केपी बा भनेको त एउटा तपाईको कस्तो पात्र, उहाँको त गुणगान गरेरै हामी सक्दैनौँ। लडेको धरहरा केपी ओलीले उठाएको होइन र, रानी पोखरीलाई सबै केपी ओलीले बनाएको होइन र, पहाडी लोकमार्ग केपी ओलीले बनाएको होइन र, दैलेखको तपाईँको त्यो मोटरसाइकलदेखि प्लेनसम्मलाई तेल निक्लिने के केपी ओलीको भिजन होइन र? उतो त्यो कसरी टिकटक र फेसबुकमा प्रधानमन्त्री हुन्छ भने हामी लड्यौँ त यार, बालेन बालेन हर्के हर्के सम्पूर्ण मिडिया 3 करोड नेपाली जनता यी किन एक भएनन् त्यतिखेर?
छैन सम्भावना बालेन शाहको।
अहिले आगो लगाएर अनि एक हुनुको कारण के हो यिनीहरूको? हेर्नु सबै घन्टी घन्टी भन्दै हिँड्छन्।
देशै घन्टीमय भइसक्यो भनेको दाबी गरेको छैन अहिले।
कसरी घन्टी? त्यो घन्टालाई तपाईँहरूले घन्टी बनाएर भयो नि, घन्टी त हरेक घरभित्र हुन्छ नि।
रासोपाका नेताहरूको हेर्नुहोस् न, अब बालेन पनि घन्टी बजाउन तयार भइसके।
सुन्नु न एकछिन, एकछिन सुन्नु न, बालेन घन्टी त्यसलाई लौराले हान्नुपर्छ, पक्नु न एकछिन। के हो भने तपाईँको छिरियो, छिरिसके पछाडि चाहिँ मुकुल ढकालसँग मेरो डिबेट भइसकेपछि मुकुल ढकाललाई मैले एक दुईवटा प्रश्न के सोधेँ भने, तिमीहरू राजनीति गर्न आएको छौ अनि तिमीहरू चाहिँ फेरि देश पनि चलाउने भन्छौ, तिमीहरूका भिजन के के छन्, तिमीहरूले देश बनाउने एजेन्डा र भिजन के के ल्याएका छौ, अनि तिमीहरू देश बनाउँछौ। रविलाई भनौ भने म राष्ट्रिय बनाउन आएको भन्छ, बालेनलाई सोधो भने म झन् राष्ट्रिय बनाउन आएको भन्छ, हर्केलाई सोधो भने हर्के पनि राष्ट्रिय बनाउन आएको भन्छ। अर्को कुलमान फिसिङ, एउटा नेपाल सरकारको सानोतिनो जागिरमा एउटा के भन्छ त्यो बिजुलीको मिस्त्री भन्छ, एउटा बिजुलीको मिस्त्री। अनि मैले त्यहाँ नायक केपी बा हुनु उज्यालोको नायक कुलमान फिसिङ हुन्छ, कुन तरिकाले तपाईँ बोल्नु हुँदैछ?
यो देशको उज्यालोको नायक कुलमान घिसिङ होइन, तर नेपाली जनताले उहाँलाई उज्यालोको नायक भन्नुभएको छैन कुलमान घिसिङलाई।
सुन्नु न, यो हिजो लारुम्बानमा जन्मेको कोदोको ढिँडो खान नपाउने भतुवाको कुरा गरेर हुन्छ तपाईँले। सुन्नु न, अहिले आउँछ कुलमान फिसिङको।
उसका व्यक्तिगत कुराहरू इतिहासमा कोट्याउनुहोस् न त भाइ।
सुन्नु, व्यक्तिगत कसरी हुन्छ सुन्नु सुन्नु। हिजो आफूले एउटा नेपाल सरकारको जागिर गर्दाखेरि त्यो जागिरबाट हटाउँदा युरोपमा गएर देश आगो लगाउने अभियान ल्याएको छ यसले। यो सिंहदरबार आगो लगाउनेमा सबैभन्दा पहिलो हात कुलमान फिसिङको छ। तपाईँहरू अहिले यी कुरा सबै आउँछन्, पहिला मलाई यतातिर जान दिनु। यी चार भाइको यिनको कट्टु खोलेर यिनलाई नाङ्गै बनाएर यी डाम्नाहरूलाई सुँगुरमा चढाएर घुमाउनुपर्छ। सुन्नु यता भने मैले मुकुल ढकाललाई के प्रश्न गरेँ भने, तिमीहरू किन बालेनलाई एकतामा ल्याउन सक्दैनौ भन्दा मुकुल ढकालले के भने भने, हामीले प्रत्येक प्रोग्राममा बालेनलाई ढोक्छौँ तर उहाँ आउँदिन भन्नुहुन्छ। अनि हर्कलाई भनेको, हर्क त कुरै सुन्न मान्दैनन्, सुन्नु है मुकुल ढकाल महामन्त्री हुँदाखेरि भने। अनि कुलमान घिसिङको पनि जोडेँ मैले। कुलमान घिसिङको जोड्दा अब ऊ माओवादी हुन्, यता आउँदैनन् भने मुकुल ढकालले, सुन्नु यता भने। अनि कसरी तपाईँहरूले यो भाडा तिर्नुहुन्छ, म देश बनाउँछु भन्नुहुन्छ, पार्टी खोल्दाखेरि पैसा चाहिन्छ, यी पैसा कहाँबाट आउँछन्? नाना भाती मसँग झगडा भयो है। त्यहाँबाट म निक्लेर आएँ र यो दरबार मार्गको त्यो चोकको तपाईँको यता बागबजारतिर जाने चोकको मेन चोकको होटलमाथि त्यो हिमेश पन्थलाई, यो हिमेश पन्थलाई यो टुवाटो लगेर त्यसलाई गएर सोध्नु यो प्रश्न। एक घन्टा मैले, म त चियाहरू केही खाँदैन, मैले तातो पानी खाँदै के भने भने, भाइ हो अब रासपा पनि सिद्धिन्छ, रवि जेल गएर बस्छ, बालेन पनि जेल गएर बस्छ, कुलमान घिसिङ फिसिङ चाहिँ अब इन्डियातिर जाला, त्यो कुरा मलाई थाहा भएन। अगर तिमीहरूको नेताज्यूहरू एक ठाउँमा आउन सक्नु भएन भने यिनलाई पाता कसेर जेल हाल्छन् भनेर मैले 1.5 वर्ष अगाडि बोलेँ त्यही हिमेश पन्तलाई। यो मरेको छैन, यसलाई सोध्नु फेरि। अनि यिनीहरू ए गरेर हाँसे। मैले के भने भने, यो लेखेको छ नि, यो जुन अहिले म बोल्दैछु यो लेखेको छ, 3.5 वर्ष भयो, फिल्म रिलिज हुन बाँकी छ भनिरहेको थिएँ मैले, सुन्नु होला। अनि हर्क साम्पाङजीलाई होइन हो हर्कजी मिल्नुपर्छ भन्, तपाईँ त रवि रवि गनाउँछ भन्थे हर्केले मलाई। हेर्नु यहाँ, अब मैले उनलाई के भने भने, मेरो नाम त रवि हो, के म बदनसिब हो त, म रवि नै गनाउँछु भनेर पनि सोधेँ, मजाक गरेर सोधेँ। र लास्ट टाइम हर्क साम्पाङलाई हार्दिक होटलमा के भनेको थिएँ भने, तिमीहरू एक हुन सकेनौ भने तिमीहरूलाई पाता कसेर जेल हामी हाल्दैछौँ भनेको थिएँ मैले, सुन्नु होला फेरि। भने हर्के बा मेरो केही गनाइ पो हाल्छ कि भनेर वरिपरि छेत्री बाहुनलाई इन्ट्री नै हुन दिँदैन। त्यो रक्सी गनाउँछ नि त अब राई लिम्बूका घरमा त होइन, त्यो रक्सी गनायो भने त के के गनाउँछ गनाउँछ। हर्केले त्यो आफ्नो भित्रको कुरा थाहा हुन्छ भनेर कुनै पनि छेत्री बाहुनलाई जान दिँदैन, पहिलो नम्बर कुरा। र अब रवि लामिछाने बा मेरा कुरा केही आइहाल्छन् कि, जनताले थाहा पाइहाल्छन् कि भनेर त्यो अलकत्र जस्तो त्यो कुर्सीमा टाँसेर आफू हिँड्ने बाटो पनि छुट्टै बनाएर राखेका छन्। अब बालेन शाह ऊ र उसको वकिल चढ्नको लागि लिफ्ट पनि छुट्टै छ, टोयलेट पनि छुट्टै छ। हेर्नु यो देशका मेयर, हिजो विद्यासुन्दर शाक्य त्यही हुन्थ्यो नि त। मेयरको काम त झाडु लगाउने, रोड सफा गर्ने, यो त सबैले आउँदै गरेको छ त। विद्यासुन्दर शाक्यले पनि गरेकै हो, केशव स्थापितले पनि गरेकै हो। भने हामीले एउटा मेयरलाई प्रधानमन्त्री बनाउँछौँ भन्दै कुद्यौँ फेरि बौलाको तरिकाले। हेर्नु अब तपाईँका यी जुन तीन भाइहरू, यी मेन विशेष हर्के, बालेन र रवि, अहिले कुलमान घिसिङलाई पनि अलिक साइड, उति माउते हो, अहिले कुलमान घिसिङ चाहिँ माउते हो, यी चाहिँ बच्चा हुन्। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँले के बुझ्नुपर्छ भने यी तिनजनामा केही न केही अलिकति अथवा चाहिँ हर्के छ, सुन्नु होला, अलिअलि अथवा है, बाँकी हर्के पनि ठिक होइन। ऊ अब कम्युनिस्टको सिद्धान्त मान्छ, समाजवादको नारा लगाउँछ, त्यतातिर ठिक छ, भोलि एमालेमै आउँछ ऊ, ठुलो कुरा भएन, किन बच्नु छ हेर्नु। अब यिनले के गरे भने बिचारा त्यो अघि मैले एउटा इन्टरभ्यूमा पतङको कुरा गरिरहेको थिएँ, त्यो चङ्गा, त्यस्तै अब अहिले आएर यिनीहरू एक भए। कारण के हो भन्दा अब माथितिर जाउँ। हिजो नेपाली काङ्ग्रेस बुढो भयो, काङ्ग्रेसले मेरा कुरा मान्न छोडो भनेर रविलाई अमेरिकाबाट चलाइयो। अनि अब हाम्रा कुरा काङ्ग्रेसले एमाले मानेन भनेर बालेनलाई राजस्थानबाट चलाइयो। अब यिनीहरूलाई छोड्नु हुँदैन हामीलाई, ए पहिचानका मुद्दा उठेका थिए, पूर्वतिर हरेक खन्न उठेका थिए, अब यी जात धर्मतिर पनि लिएर हिँड्ने, यसो हाम्रा बाबुबाजेहरू पुर्खादेखि नै पहिलादेखि नै युरोपतिर बसेका थिए, यता हर्क साम्पाङलाई चम्काइदिए। अब यता काङ्ग्रेस र एमाले के गरे, केशव विस्थापितलाई सिद्ध्याउन बालेनलाई हिरो बनाइदिए। हेर्नु है फेरि, र एउटी बाहुनीलाई हटाउनलाई हर्केलाई हिरो बनाइदिए। यी आफै चुनाव लडेर आएका होइनन्, यिनलाई सबै काङ्ग्रेस र एमालेबाट चुनाव दिएका हुन्। अब यिनलाई कसैले क्याप्चर गरेर तपाईँको सम्पूर्ण कुरा देशको सखाप बनाएर केपी ओलीलाई कहीँबाट नसिद्ध्याउने भएर पार्टीभित्रबाट पनि घचेडेर सिद्ध्याउन खोजिसके पछाडि, केपी ओली पार्टीमा पनि दह्रो भइसके पछाडि त्यो शक्तिले के गर्यो भने यी तिनटालाई एक ठाउँमा ल्यायो। अब यिनलाई चुनावबाट लडाम भनेर चाहिँ यी जुन जेलेस्की जन्मायो, यिनले के गर्न खोजे भने युक्रेन बनाउन खोजे। अब सुन्नु यहाँ, अब यी तिनटा त एक भए, बाबुराम भट्टराई इन्डियामा कुदेको कुदै, यिउ गइन् चक्की पिसिङ, बाबुरामजी फेरि इन्डिया जाने, जासुसीको काम गर्ने, एउटा बाहुनको छोरो। नेपाली 12 वर्षदेखि 18 वर्षका बच्चालाई इन्डियाको हतियार ल्याएर काँधमा एसएलआर थमाएर गलामा चाहिँ बुलेट गोली नै गोली थमाएर जङ्गलमा लगेर गाई र गोरुको मासु खुवाएर अनि इन्डियाको सोनिया गान्धीवाला आतङ्ककारी बाइबल पढ्न लगाएर एक आपसमा हान्न लगाउने जनजातिका छोरालाई यही बाबुराम भट्टराई हो नि त। अहिले पनि त्यही काम गर्दैछ बाबुराम भट्टराईले फेरि अर्कोतिर। अनि यता उनको गुरु प्रचण्डजी चाहिँ ए तिनजना एक भएछन् नि त भनेर भन्दाखेरि म त 17वटा झोला बोकेर हिँडेको छु, राम्रो हो नि यो व्यवस्थामा, एक हुन्न भन्दै हिँड्नु हुँदैछ। उतो त्यो कसरी टिकटक र फेसबुकमा प्रधानमन्त्री हुन्छ भनी यहाँ
छैन सम्भावना बालेन शाहको। रासोपाले बहुमत ल्याउने अनि बहुमतको प्रधानमन्त्री बनाउने भन्ने सहमति भएको छ।
त बहुमतमा त मैले रविलाई भनेकै थियो त, तिमी गृहमन्त्री नबन, गाउँ गाउँ जाऊ, बस्ती बस्ती जाऊ, हजुर भन, पहिला तलबाट संस्था राम्रो बनाऊ भनेर त रविलाई मैले भनेकै थियो, बालेनलाई यो कुरा भनेकै थियो। अनि आज यो देश आगो लगाउने अनि मिल्ने, अनि यिनले देश चलाउने भनेर तपाईँ मलाई राखेर टुवाटोमा इन्टरभ्यू लिने, यी भतुवा को हुन् देश चलाउने? एउटा मेयर प्रधानमन्त्री बन्छ नेपालको संविधानमा। अनि हर्के पनि आएको थियो त, म त धन्नै प्रधानमन्त्री भएन भन्दै थियो धमकमा गएर भने एउटा मेयर प्रधानमन्त्री बनिदिने, बाटामा हिँडेका गजेडी राष्ट्रपति बनिदिने, बाटामा हिँडेका गजेडीले संविधान ढालिदिने, यो प्रकारको तपाईँहरू कुन चाहिँ हाम्रो संविधानमा लेखेको छ यस्तो चिज? र बालेन शाह प्रधानमन्त्री रविले बनाइदिने प्रधानमन्त्री कि जनताले बनाउने? यसरी हामीले बुझ्न सकिँदैन त।
जनताले बनाउने नि, जनताले भोट दिने अनि बनाउने।
जनताले त टिकटक र फेसबुकमा दिएर त हुँदैन होला, भोलि चुनावको बेला त थाहा पाइन्छ होला। तपाईँहरू अहिले भन्नुहुन्छ, कोही भन्छन् ए झापा जाने अरे, ओली केपी शर्मा ओलीको क्षेत्र र शेरबहादुर देउपाको क्षेत्रमा इन्द्रको बाउ चन्द्रे आए पनि कसैले चुनाव जित्दैन। यो ढुक्क रहेर हुँदा हुन्छ।
भोलिको दिनमा ती दुईटा क्षेत्रमा जो आए पनि त्यस्तै मान्छे आयो भने चुनाव जित्छ, नभए त्यहाँ भोट पनि दिँदैनन्। त्यहाँ त्यस्ता प्रकारका मान्छे
लोकप्रिय मतका साथ जित्नु भएको होइन बालेन शाह, रवि लामिछानेहरूले।
त लोकप्रिय त एमाले र काङ्ग्रेसले बनाइदिएको थियो नि त केशव विस्थापितलाई हराउनलाई। लोकप्रिय हर्केलाई त एउटी बाहुनी हराउनलाई लोकप्रिय बनाइदिएको थियो नि त। चलो चारजनामा केही अथवा हर्के छ अहिलेसम्म हामीले देखे अनुसार, किनभने नभए यी सबै आफै बन्न आएका हुन्, यी चोर हुन्। हर्केलाई पनि जेल हाल्ने हो, बालेनलाई पनि जेल हाल्ने हो। जस्तो तपाईँको पाकिस्तानमा जुन क्रिकेटर खेलाडी इमरान खानलाई तपाईँको 17 वर्ष बुढा र बुढीलाई जेल हाले नि, रविको बुढा बुढीलाई 17 वर्ष त्यसरी नै जेल जान्छन्, यो बालेन पनि जेल जान्छ।
हाल्ने चाहिँ कसले भन्ने? अब यो अर्को सरकार बन्ने भइसक्यो, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँहरू उहाँहरूलाई जेल हाल्ने शोभना देख्दै हुनुहुन्छ।
हामीले अरू अनि टिकटक र फेसबुकमा तपाईँले सरकार बनाइदिने, टिकटक र फेसबुकमा त राजा ल्याउँछु भनेर दुर्गे पर्से पनि निक्लेको थियो त।
तिनीहरूले पहिलाको चुनाव पनि टिकटक फेसबुकबाटै जितेको होइन।
त टिकटक फेसबुकबाट कहाँ जित्ने? टिकटक फेसबुक यिनीहरूले चलाएर भाइरल बनाएर भोट दिने बेलामा चाहिँ काङ्ग्रेस र एमालेकाले दिएका हुन्। उहाँ धरानमा पनि काङ्ग्रेसका र एमालेकाले दिएका हुन्। थोरै बालेन शाह तेलीलाई कसले गएर भोट दिन्थ्यो नभए?
त्यही त एमाले काङ्ग्रेसका
हो, त्यसरी जानु न तपाईँ।
कार्यकर्ताहरूले पनि परिवर्तन चाहेका छन्, नयाँ अनुहार चाहेका छन् भन्ने देखिएको होइन गएको निर्वाचनमा पनि।
सुन्नु त, यस्ता खालका नयाँ अनुहार तपाईँ हाम्रा छन् त, नयाँ अनुहार हामी निक्ल्यौँ न। अब अर्को रवि जन्माउने, अर्को बालेन जन्माउने, अर्को हर्के जन्माउने, अर्को कुलमान घिसी जन्माउने, यिनलाई जेल हाल्ने। मैले अघि सुरुमा भने लोकतन्त्रमा यही हो सबभन्दा मिठो फल। तपाईँ हामीले चुनेको प्रतिनिधिले राम्रो काम गरेन भने त्यसलाई कठालामा पकडेर ल्याएर भुइँमा बजारेर अर्को प्रतिनिधि चुन्ने हाम्रो अधिकार छ।
भनेपछि यो एकता, यो मिलनको कुनै औचित्य छैन।
यो औचित्य उनीहरूलाई नि थाहा छ नि। अघि मैले सुरुमा झन् भने तपाईँलाई, हामी फिल्म हेर्न जान्छौँ, हिरो र हिरोनी चिन्छौँ, त्यो कसले लेख्यो थाहै छैन नि त हामीलाई। भने त्यो लेख्ने मान्छे त मलाई थाहा छ, कसरी राजनीतिक हुन्छ मलाई थाहा छ नि त। भने जसले जसलाई जन्म, अनि हिजो बाबुराम भट्टराई पनि प्रधानमन्त्री भयो त। प्रचण्डे अब काङ्ग्रेस एमाले भित्तामा पुग्यो भनेर आएको, आज उसैको पार्टी गायब भयो, अहिले काङ्ग्रेस र एमाले नै छन् भने। अब यहाँ तपाईँ सुन्नु एउटा, अब यहाँ कस्तो हुन्छ भने यी छन् नि काङ्ग्रेसका यी सुनिल शर्मा, तपाईँको गगन थापा, विश्व प्रकाश, यो हर्के, बालेन, दुर्गे, प्रचण्डे, अब यी एक ठाउँमा आउँछन्। याद गर्नु होला, विश्व प्रकाश र गगन थापा त अब तपाईँको भैरवा बुटवलतिर के गर्छन् भने भोट माग्दै हिँड्छन् झोला बोकेर। अब 84 पछाडि यिनको त राजनीतिक नै सिद्धिएको छ।
भनेपछि तपाईँको नजरमा अहिले पनि लोकप्रिय राजनेता केपी शर्मा ओली नै।
सुन्नु न, राजनेता त उहाँ,
तपाईँ त महाधिवेशन स्थलमा जानुभयो, केपी बा जिन्दाबाद भन्दै नाराबाजी पनि गर्नुभयो, त्यही त जानुभयो।
सुन्नु न, मेरो अधिकार होइन र दाजुभाइ।
तपाईँको नजरमा अहिले पनि राजनेता केपी शर्मा ओली।
मैले बुझेकै नेता यी नै हुन् त, यी त भुसिया हुन्। यी भुसिया र घुसिया दुइटै हुन्। अहिले तपाईँको सबैभन्दा धेरै ठुलो भ्रष्टाचार भनेको रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, जसका नाम लिन्थे दुर्गे परसाई, डाक्टर सुनिल, राज्यका अरबौं रुपियाँ पैसा लिएका छन् यिनले। अनि तिनै बुढाहरूबाट पैसा लिने, हामी चाहिँ कोही क्यामेरा बोकेर हिँड्ने, कोही साग बेच्ने, कोही कपडा बेच्ने, कोही झाडु लगाउने। अनि यो भतुवाहरू हिजो डाक्टर सुनिल शर्माले झापाबाट बाँस र हाँस ल्याएर रत्नपारकमा बेच्थ्यो, आज एकाएक चारवटा हस्पिटलको मालिक कसरी बन्यो? हिजो दुर्गे प्रसाई गाईको गोबर सोर्थ्यो, आज 7 अरब कहाँबाट आयो उसँग? 100वटा घर कहाँबाट आए भने 100वटा घर उसले कब्जा गरेपछि 100 परिवार सुकुम्बासी भए। उता सुनिल शर्माले 100वटा घर कब्जा गर्यो, 100 परिवार सुकुम्बासी भए। उता अब रवि लामिछाने, तपाईँहरू हेर्नु, जहाँ फैसला गर्छ त्यहाँ भ्लाट्टै पैसा दिन्छ रविले।
अब केपी ओलीको बारेमा भन्नुहोस् न, केपी ओली कस्तो पात्र तपाईँको नजरमा?
सुन्नु न, केपी बा भनेको त एउटा तपाईँको कस्तो पात्र, उहाँको त गुणगान गरेरै हामी सक्दैनौँ। मलाई केपीजीको बारेमा कसैले सिकाउन पनि जरुरी छैन, मैले त महाधिवेशनमा पनि भनिदिएँ, किनभने हामी एउटै परिवारको पनि हो। र उहाँले मैले बुझेदेखि गाउँमा मेरा बाउले पनि के भन्नुहुन्थ्यो भने ओलीले जहिले पनि गरिब दुखीको लागि लड्नुभयो। गाउँमा के हुन्थ्यो भने 3500 तिर्नु पर्थ्यो क्या सार्वजनिक केसमा पुलिसले पक्रेर लगेपछि, त्यस्ता 3500 त कति तिर्नुभयो ओलीजीले भने ओलीजीले जहिले पनि एउटा समाजवादको नारा उठाउनु भयो, गरिब दुखीको आवाज उठाउनु भयो। तपाईँका गाउँमा प्रधान पञ्च हुन्थ्यो, प्रधान पञ्चलाई पनि घुँडा टेकाइदिनुहुन्थ्यो ओलीजीले भने त्यो लेभलको नेताले एउटा पहाड तेह्रथुमबाट काठमाडौँ छिरेर तपाईँको यही राजनीतिक गरेर राणासँग लडेर भूमिगत भएर जेल गर बारम्बार टर्चर खेपेर हरेक कुराको आलोचना खेपेर जम्मा दुईचोटि त प्रधानमन्त्री हुनुभयो। एकचोटि सर्वोच्चले खाइदियो, एकचोटि देशै आगो लगाएर खाइदिए।
तर केपी शर्मा ओलीको विचार त सिद्धिएको छैन नि त। भने विचार कहिले मर्दैन। आज प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँ। ठिक छ, जेएनजी पनि हामीसँग छन्, अब युवाले पनि राजनीति गर्न पाए, उहाँ त खुसी हुनुहुन्छ त। हिजो हामी चारबाईका लागि बोल्दा पनि उहाँलाई भेट्न जाँदा होइन ठिकै बोल्दैछौ है बाबु तिमी, किनभने युवा त आउनै पर्छ है भन्ने केपी ओली हुनुहुन्थ्यो मलाई। भने केपी ओलीले त यसरी कहिले पनि कसैलाई गाली गर्नु भएन नि त। भने भिजन भएको एउटै मात्रै व्यक्ति केपी ओली र नेतृत्व क्षमता तपाईको हिजो प्रचण्ड तिनटा हिटलर जन्मायो शहीद गरेर, जुन चैत 15 गते दुर्गे पर्सीले आन्दोलन गरेको थियो त्यो दिन पनि त भाटभटेनी आगो लगाएको थियो नि। त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी ढालेर चाइना रोकेको थियो, चाइना जान पाउँदैनस् भनेको थियो। धन्न चाइना गइदिनु भयो र सुन्नु केपी ओलीले के गरिदिनु भयो, विश्वका च्यानलले केपी ओलीलाई देखाए। नेपाल भन्ने देश कसैलाई थाहा थिएन, नेपालको प्राइम मिनिस्टर केपी ओली हो भनेर गौरवको कुरा हाम्रो आज नेपाली भनेर हामी चिनिएका छौँ, विश्वमा चिनिएका छौँ।
केपी ओलीको कारणले हो।
कसले हो त? राजा महेन्द्रको नाम कसैलाई थाहा छैन, पृथ्वीनारायण शाहको थाहा छैन। आज अमेरिकामा त्यो चाइनिज बोल्छन्, हिन्दी नेपाली बोल्दैन, इङ्ग्लिस बोल्दैन, त्यहाँ त ओलीलाई चिन्छन्। जापानमा विश्वका ठुला ठुला न्युजहरूले छपाएन त,
फेरि पनि यो देशको बागडोर सम्हाल्ने, यो देशको नेतृत्व लिने व्यक्ति केपी ओली नै हो। त्यसो भए केपीको विकल्प छैन देशमा।
अरू कसलाई ल्याउने त? केपी बाला नल्याए को छ त? तपाईँ भनिदिनु न त ल, यिनीहरूको भिजन चाहिँ के छ त? तोडफोड गर्ने, आगो लगाइदिने, गाँजा खाने, ड्रग्स खाने दिने, जेल तोडिदिने। रविको भनाइ के हो भने अदालत पनि नराख, जेल पनि नराख, अनि यहाँ त गृहयुद्ध हुन्छ। बालेनको पनि त्यही भनाइ हो, जेल तोड्ने भनेपछि त काम छैन हामीलाई उनीहरूको। भने देश त चलाउने युवाले हो नि त, तर यी युवाले होइन, त्यही काङ्ग्रेसभित्रका युवाले, त्यही एमाले भित्रका युवाले देश चलाउने हो। हिजो पनि केपी बा त्यही पार्टीमा युवा हुनुहुन्थ्यो, त्यही पार्टीबाट युवा बनेरै यो अहिलेसम्मको नेकपा एमालेका कार्यकर्ता पनि भोलि यो देशका प्रधानमन्त्री बन्छन्, पाउँदैनन् र? हिजो कार्यकर्ता हुनुहुन्न थियो र केपी ओली भने उहाँहरूमा धैर्यता छ, उहाँहरूमा पोलिसी छ, उहाँहरूमा कूटनीतिक छ, उहाँहरूमा रणनीति छ र धर्म संस्कार छ उहाँहरूमा। उहाँहरूले राष्ट्रियता र राजनीतिकलाई धर्ममा समेटेर लानुहुन्छ। कहिले पनि केपी ओलीले कुनै पनि जात र धर्मको बारेमा कहिले बोल्नु भएन। यही नेकपा एमाले होइन, नेपाली जनतालाई मतुवाली बनाइदिएको थियो संविधानमा, मतुवाली भनेर लेखिदिएको थियो। यही नेकपा एमाले होइन, नेपाली जनता मतुवाली हुँदैनन्, जनजाति नाम दियो भनेर जनजाति नाम दिएको होइन केपी ओलीले। यही नेकपा एमाले होइन, नेपाली जनताका छोराछोरीलाई पढ्ने हक र अधिकार दिने यिनै पार्टी होइनन् र राणालाई लखेट्ने यिनै पार्टी होइनन् र लडेको धरहरा केपी ओलीले उठाएको होइन र रानी पोखरीलाई सबै केपी ओलीले बनाएको होइन र पहाडी लोकमार्ग केपी ओलीले बनाएको होइन र दैलेखको तपाईँको त्यो मोटरसाइकलदेखि प्लेनसम्मलाई तेल निक्लिने के केपी ओलीको भिजन होइन र कोटेश्वरको पुल केपी ओलीले बनाएको होइन र तपाईँका यी जति पनि महेन्द्र राजमार्ग छन्, मदन भण्डारी राजमार्ग छन्, यी सबै केपी ओलीले बनाएको, केपी ओलीका पालामा बनेको होइन र। अनि तपाईँको अर्को कुरा भन्नु, वृद्ध भत्ता हेर्नु, सुत्केरी महिलाको हेर्नु, कुनै पनि बालबच्चालाई हेर्नु, यी सबै भिजन त यिनले ल्याए के रविले खोया ल्याउँछ, बालेनले खोया ल्याउँछ, के छ यिनीहरूको भिजन? हामी लड्यौँ त यार, बालेन बालेन हर्के हर्के सम्पूर्ण मिडिया, 3 करोड नेपाली जनता यी किन एक भएनन् त्यतिखेर? अहिले आगो लगाएर अनि एक हुनुको कारण के हो यिनीहरूको?
जस्तो अब अर्को पात्र महेश बस्नेत हुनुहुन्छ होइन, जसले एमालेलाई खरानीबाट उठाएर फेरि ल्याए भन्ने चर्चा हुन्छ। एमाले भित्र पनि उहाँले अहिले सचिव पद पाउनु भएको छ, त्यसको मूल्याङ्कन गरेका छन् कार्यकर्ताहरूले।
अब केही कुरा चाहिँ म बोल्छु अनि तपाईँहरूको यो समूहलाई एक दिन म गुन्डु पनि लिएर जान्छु। उहाँले गरेका विकास, उहाँका भिजन अनि गुन्डुको माया, नेपाली जनताको माया र युवा सङ्घको माया हामीले त्यहाँ गएर झल्किन सक्छौँ।
के गरेका छन् महेश बस्नेतले गुन्डुमा?
सुन्नु, महेश दाईले त्यो गुन्डुमा तपाईँको आजभन्दा 15-20 वर्ष अगाडि म गएको थिएँ, त्यहाँ तपाईँको साइकल डोरियाएर लाने स्थिति पनि थिएन, त्यहाँ 50,000 रुपियाँ आनाको जग्गा पनि बिक्री हुँदैन थियो। त्यो चाहिँ कस्तो छ भने त्यहाँबाट पुरै काठमाडौँ देखिन्छ, त्यति हाइटमा छ भने त्यस्ता हाइटमा सरर बाटो, स्कुल कलेज, हस्पिटल, वडा कार्यालय, पुलिस चौकी, त्यहाँका आमा बुवाको सेवा, त्यहाँका नागरिकको सेवा, त्यहाँका भाइ बहिनीको सेवा, त्यहाँको ढुकढुकी बनेर बसेका छन्। हिजो यही बालेन शाह र बालेन शाहकी बुढीले गुन्डुमा गएर महेश दाइकामा खाना खाएर आउँदाखेरि तारिफ गरेका होइनन् र? विकास हुनुपर्छ भने गुन्डुमा महेश बस्नेतले गरे जस्तो त्यो ठाउँमा त्यति विकास गरेका छन् भने भोलिको दिनमा हामीले महेश दाईलाई गृहमन्त्री प्रधानमन्त्री बनायो भने त सम्म ठाउँ त उहाँले त त्यत्तिकै हाइलाइट गरिदिनुहुन्छ। अनि एउटा बनाएको बाटोलाई पुसेर अनि यो बानेश्वरको पुलमा बत्ती हालिदिँदा वा हो बालेन, हामीलाई बलिका बोका बनाएर हिँडाइदिने। अनि त्यहाँबाट खनियाका छन् सामाजिक सञ्जालमा डल्लर, खनियाका छन् पैसाका, अनि त्यहाँबाट सामाजिक सञ्जाल 1 करोड बनाएका छन्। विकासका बाटा कहिले देखाइएनन्, कसले के विकास गर्यो त्यो देखाइएन, कहाँ बाटो बन्यो त्यो देखाइएन, काहीँ केही नदेखाएर सिर्फ केपी ओली चोर, काङ्ग्रेस र एमाले चोर। अब राजा पनि नचाहिने अरे काङ्ग्रेस र एमाले, चाहिने चाहिँ को, नरेन्द्र मोदी कि ट्रम्प?
भनेपछि महेश बस्नेत यो देशको भावी प्रधानमन्त्री।
भावी अब मैले अघि भन्दै त अब गृहमन्त्री खाने हो उहाँले, गृहमन्त्री पछाडि 89मा चाहिँ प्रधानमन्त्री महेश दाई हो, त्यसपछि हाम्रो पालो आउँछ। हामी त्यसरी धैर्यता गर्छौँ। सिक्नुपर्छ, तलबाट सिक्नुपर्छ। हेर्नु कति अड्डा अदालत छन्, आर्मी पुलिस कति छन्, सम्पूर्ण कुरा छन् भने हामी तपाईँले के बुझ्नुपर्छ भने एउटा नेतृत्व गर्ने नेताको भिजन त्यत्तिकै पनि थाहा हुन्छ क्या। अब यिनको भिजन के छ हेर्नु त, कुनै दिन काङ्ग्रेसका नेता र एमालेका नेताले सिंहदरबार जलाए? कहिले यो देश जलाए? हामीले त देखेनौँ नि त। भने हामी त त्यो तपाईँको माओवादी द्वन्द्वकालको पीडित बच्चाहरू हो, हामीले पढ्न पाएनौँ, त्यतिखेर हामी बालबच्चा थियौँ, हामीलाई घरबाट उठाइए, सडकमा हिँड्दा हिँड्दै उठाइए, अनि बाबुआमाले आफ्ना छोराछोरी बचाउनको लागि अब घरै प्रत्येकबाट उठाउने भनेर प्रचण्डले अभियान ल्याएपछि हाम्रा बाबुआमाले छोराछोरीलाई काठमाडौँ ल्याएर तपाईँको 18-20 वर्षका नाबालक बच्चालाई पासपोर्ट बनाइदिएर काठमाडौँमा पनि बस्न चाहिँ साउदी कतार पठाएका हुन् कि होइनन्? हुन् नि त होइन। भने यसरी सुरु भएको छ। अब अलिकति म मात्रै बोल्छु, तपाईँहरू चुप लागिदिनु है। अब यहाँ एउटा के आएको छ भने विदेश जानेको लर्को अरे। अब विदेश जानेको लर्को यो प्रोपोगन्डा कसले रच्दैछ? इन्डियाले रच्दैछ। हिजो नेपालका जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू इन्डिया जानुहुन्थ्यो र 2000 भारूमा काम गर्थ्यौँ तपाईँ हामीले, म पनि गएको हो भने आज तिनै इन्डियामा बस्ने नेपालीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन गएका छन्, करोडौँ करोडौँ रुपियाँ कमाएका छन्। आज इन्डियामा नेपालीहरूले रोजगारीको सिलसिला छोडिदिइसके। इन्डियालाई टेन्सन भयो, नेपालीहरू त अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डनमा गएर चाहिँ पैसा कमाउन थाले, हाम्रो देशमा आएर रोजगारी गर्न छोडे, हामीले त सस्तो काममा गराउँथ्यौँ, फाइदा थियो भनेर चाहिँ उनले के गरिदियो भने एयरपोर्टमा दुई चारवटा क्यामेरा तेर्स्याइदिने, अनि ए नेपालै सिद्धियो, नेपालै खरानी भयो, नेपालमा विकास भएन भनेर एकतिर इन्डियाले त्यो फैलाइदियो। र दोस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने 2026 भित्रमा अमेरिका, चाइना, तपाईँको इन्डिया र रुस यी चारवटा राष्ट्रमा एउटा राष्ट्र सिद्धिने सम्भावना छ। यो भू राजनीतिक हुँदैछ र यसको चपेटामा धेरै ससाना देशहरू पर्नेवाला छन्। र हामी नेपालीले एउटा धैर्यता के लिनुपर्छ भने पूर्वबाट एउटा पागल दुर्गे प्रसाईले आन्दोलन भनौँ भने त्यसका पछाडि लाग्नु भएन, रवि लामिछानेले भनौँ भने त्यसका पछि लाग्नु भएन, हर्केले भनौँ भने त्यसका पछि लाग्नु भएन। हामी आफ्नो दाल र रोटी खाएर हामी एक वर्ष मुखमा पानी हालेर बस्नुपर्छ, नभए यो देशलाई धेरै ठुलो खतरा हुने स्थिति छ। र हामीलाई अर्को सुविधा के छ भने यसभित्र, किनभने यो कुरा सम्पूर्ण चाइना र इन्डियाले थाहा पाइसके पछाडि नेपालमा घुसपेट भयो भने चाइना पनि लफडा पर्छ र इन्डियामा पनि लफडा पर्छ, इन्डिया पनि टुक्रिन सक्छ र चाइना पनि टुक्रिन सक्छ भनेर इन्डिया र चाइनाले जो अस्ति हाम्रो देशमा आगजनी भयो, यी जति पनि आगजनी गर्ने व्यक्तिहरूलाई चाइना र इन्डियाकै मातहतमा लगेर जेल पनि हाल्दैछ। तपाईँहरूले ढुक्क रहनुहोला। र यिनलाई एकै ठाउँमा ल्याउनुको कारण दुधमा तर लागे जस्तो यो देश 23 र 24 गते जलाउने व्यक्ति को को हुन् भन्ने कुरा यी यसरी एउटै ठाउँमा र एउटै खाल्टामा हालेर नुवाकोटमा 90,000 कैदी बन्दी आँट्ने जेल बनाएको छ, त्यो त्यत्तिकै बनाएको होइन, त्यहाँ लगेर यिनलाई खाँदै हो। र यी अब मन्त्री प्रधानमन्त्री हुने होइनन्, यी अब जेलका भाइ नाइके, नाइके, दुध नाइके, टेलिफोन नाइके, चामल नाइके, खेतगुद नाइके, मूल नाइके, यस्ता यस्ता नाइके भएर जेलमा गएर बस्ने हो। दुर्गे प्रसाईले त भनिदिइसक्यो मैले जेल बनाएर आइसकेँ, मलाई त भोलि पनि लगेर हालिदिन्छन् भनेर। अब रविजीले पनि बनाउनु भयो होला, केही न केही गर्नुभयो होला। त्यो भएको कारणले अब यिनीहरू भनेका चाहिँ जेलका नाइकेहरू हुने हुन्। Thank you मेरो दाजुभाइ दिदीबहिनी।
हस् हस्।